मुस्लिम धर्मावलम्बीहरूको दोस्रो महान पर्व बकर ईद अर्थात् ईद उल जोहा शनिबार नेपालमा धुमधामका साथ मनाइएको छ। काठमाडौँको जामे मस्जिद, काश्मीर मस्जिद लगायतका देशभरका मस्जिद र ईदगाहमा बिहानदेखि मुस्लिम धर्मावलम्बीको घुइँचो लागेको थियो। स्नान गरी पवित्र पोसाकमा सिँगारी नमाज पढ्न आएका उनीहरू एक आपसमा शुभकामना साटासाट गर्दै पर्वको सुरुवात गरेका थिए।
وقال عليه الصلاة والسلام: ما عمل آدمي من عمل يوم النحر أحب إلى الله من إهراق الدم.
धार्मिक विश्वास अनुसार 1440 वर्ष अघि इब्राहिमले अल्लाहको आदेशमा आफ्ना प्रिय छोरा इस्माइललाई बलिदान गर्न तयार भएका थिए, तर उनको निष्ठा देखेर अल्लाहले इस्लामको सट्टा स्वर्गमा पालिएको दुम्बाको कुर्बानी स्वीकार गरे। यही घटनाको स्मरण स्वरूप आजको दिन मुस्लिम समुदायले कुर्बानी अर्थात् बलि दिने गर्छन्।
अल्लाहको हुकुम छ, त्यसलाई छोरालाई कुर्बानी दिने। अनि छोरालाई लग्यो भने अनि अल्लाहको कुरा चाहिँ मान्यो। अनि मानेलाई छोरालाई लेटाएपछि फेरि हामीहरूको अल्लाह ताला भन्नुभयो कि पट्टि बाँध्नुलाई छोरालाई भने पट्टि बाँधिहाल्नु, आँखमाथि पट्टि बाँधिहाल्नु, न त माया लाग्छ। माया लाग्यो भने पट्टि बाँध्यो। अनि पट्टि बाँध्न बित्तिकै नै छोरा साइडमा भइहाल्यो। अनि बाख्रा माथिबाट अल्लाह ताला चाहिँ बाख्रा लेटाइदियो, त्यसलाई कुर्बानी भइहाल्यो। त्यसैको यादले यो कुर्बानी हामी गर्छौँ क्या।
बकर ईदको अवसरमा जनावरहरूलाई बलिदान दिई गरिबहरूलाई दान दिने परम्परा समेत रहेको मुस्लिम धर्मावलम्बीहरूको भनाइ छ। उनीहरूका अनुसार बकर ईद केवल पर्व होइन, यो विश्वास, समर्पण र परीक्षणको प्रतीक हो। मोहम्मद सल्लाहले पनि यही परम्परालाई अगाडि बढाउन हदिस ग्रन्थ मार्फत मार्गदर्शन दिएको विश्वास छ। कुर्बानीको मासु तीन भागमा बाँडिन्छ। एक भागमा विपन्न परिवारलाई, अर्को इष्टमित्रलाई र तेस्रो भाग आफैले खान मिल्ने व्यवस्था इस्लाम धर्मले गरेको छ। यसले सामाजिक एकता, सद्भाव र सहयोगको सन्देश फैलाउँछ।
हजरत इब्राहिम अलैहिस्सलातु वस्सलामबाट यो आएको हो। यो जब उहाँ अल्लाह सुब्हानहु व तआला उहाँसँग धेरै खुसी हुनुभयो, जब उहाँले आफ्नो बच्चालाई बलि चढाउँदै हुनुहुन्थ्यो, उहाँ धेरै खुसी भएर यो चिज सबै मुस्लिम दाजुभाइहरूमा लागू गरिदिनु भयो हैन। त्यसै कारण आज जुन छ इस्लाम धर्मावलम्बीहरू जुन छ बिहान नमाज पढ्न आउँछन् हैन। नमाज पढेर जुन छ त्यसपछि आफ्नो जुन खसीहरू बकरी राँगाहरू किनेको छ त्यसलाई जबा गर्न जान्छ हैन, जानुहुन्छ उहाँहरू। त्यही हो। यसको
जस्तै आज कुर्बानी पनि दिन्छ नि, कुर्बानीको अर्थ के हो? के हो?
कुर्बानीको अर्थ भनेको बलि चढाउनु हो हैन। कुनै पनि जनावरहरू, कुनै पनि भन्नाले चार खुट्टा भएको र दुई दाँत भएको जनावरहरू चाहिँ उचित मानिन्छ या राँगा उचित मानिन्छ यसमा बलि चढाउनको लागि।
बकर ईदलाई हज यात्रासँग समेत जोडिएको छ। मक्का मदिना जानेलाई शुभ मानिन्छ। नेपाल सरकारले हज समिति मार्फत हज यात्रुको व्यवस्था गर्दै आएको छ। जो जान सक्दैन उनीहरूले घरमै कुर्बानी दिई पर्व मनाउने चलन छ। यस पर्वको दिन विश्वका हरेक मुस्लिम धर्मावलम्बीहरूले विभिन्न कार्यक्रमका आयोजना गरी बकर ईद मनाउने गर्छन्। सोही अवसरमा नेपालमा पनि सरकारले बकर ईदको अवसरमा शनिबार सार्वजनिक बिदा समेत दिएको थियो। विविधतामा एकता रहेको नेपालमा यस पर्वले धार्मिक सहिष्णुता र आपसी सद्भावलाई अझ प्रगाढ बनाउने विश्वास लिइन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा गोरख राउत, काठमाडौँ।